नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म कुलचन्द्र विष्ट।
नमस्कार, म मेनुका श्रेष्ठ। सुरुमा मुख्य समाचार।
संविधान कार्यान्वयनको चौथो वर्ष प्रवेशको अवसरमा लोकतन्त्र मेला हुँदै संशोधनको विषय नमिल्दा राजनैतिक असन्तुष्टि कायमै।
कञ्चनपुरमा निर्मला हत्याकाण्ड विरुद्धको आन्दोलन जारी। सामुदायिक विद्यालयका कर्मचारी 18 सूत्रीय पेशागत मागसहित आन्दोलनमा।
बाढी पहिरोले पानी ट्याङ्की र पाइप लाइन बगाउँदा जाजरकोटको चावले चौर र साना वन गाउँमा खानेपानीको अभाव, गाउँलेहरू दूषित पानी पिउन बाध्य।
3 दिने शिखर बैठकका लागि दक्षिण कोरियाका राष्ट्रपति मुन उत्तर कोरियामा। उत्तर कोरियाली सर्वोच्च नेता किमबाट प्योङयाङ विमानस्थलमा स्वागत।
र आजदेखि युरोपेली राष्ट्रहरूको प्रतिष्ठित च्याम्पियन्स लिग फुटबल प्रतियोगिता सुरु हुँदै पहिलो दिन समूह चरणका 8 खेल हुँदै। सगरमाथा प्राइम समाचार अब विस्तारमा। संविधान कार्यान्वयनमा आएको चौथो वर्ष प्रवेश गरेको अवसरमा काठमाडौँमा लोकतन्त्र मेला आयोजना हुने भएको छ। राष्ट्रिय सभा विधायन व्यवस्थापन समितिद्वारा यही असोज 4 गतेदेखि 6 गतेसम्म विश्व सम्पदा सूचीकृत ऐतिहासिक हनुमान ढोका दरबारको नासल चोकमा मेला आयोजना हुनेछ। समावेशी लोकतन्त्र समृद्ध नेपाल भन्ने मूल नाराका साथ पहिलो पटक हुने मेलाले बहुदलीय संस्कृतिको विकास र समावेशी लोकतन्त्रलाई थप प्रवर्धन गर्ने विधान व्यवस्थापन समितिले आज पत्रकार सम्मेलन गरी जानकारी दिएको छ। मेलामा डेनमार्क, बेलायत, केन्या, भारत, पाकिस्तान लगायतका मुलुकका सांसदहरूले भाग लिने बताइएको छ। पत्रकार सम्मेलनमा विधायन व्यवस्थापन समितिका सभापति परशुराम मेघी गुरुङले मेलामा राजनीतिक दलहरूका प्रदर्शनी, संविधान विशेष कक्ष, विविध संस्कृतिका कला तथा खाद्य प्रदर्शनी समेत रहने जानकारी दिनुभयो। प्रतिनिधि सभाका सभामुख कृष्णबहादुर महरा र राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिनाले संयुक्त रूपमा मेलाको उद्घाटन गर्नुहुने उहाँले बताउनुभयो।
यसका दुईटा भाग हुनेछन्। एउटा भाग चाहिँ तपाईको हामीले लोकतन्त्रका बारेमा अन्तर्राष्ट्रिय स्तरको कार्यशाला गोष्ठी पनि हामी एकातिर गरिरहेका हुन्छौँ भने अर्कोतर्फ चाहिँ मेलाको बाहिरी भागमा चाहिँ विभिन्न खालका उद्यमीहरूको स्टलदेखि लिएर त्यहाँ एउटा संविधान विशेष स्टल रहनेछ।
मेलाका अवसरमा समावेशी लोकतन्त्र, राजनीतिमा महिला नेतृत्व, 21औं शताब्दीमा लोकतन्त्र, उत्कृष्ट संसदीय अभ्यास तथा कानून निर्माण प्रक्रिया, 21औं शताब्दीमा संघीय लोकतन्त्र तथा शक्ति विकेन्द्रीकरण विषयमा शीर्ष नेतृत्वले सम्बोधन समेत गर्ने कार्यक्रम रहेको छ। राष्ट्रिय जनता पार्टी नेपालका शीर्ष नेता लक्ष्मणलाल कर्णले संविधान संशोधन नभएसम्म आफ्नो पार्टीले संविधान दिवसलाई कालो दिवसको रूपमा मनाइरहने बताउनु भएको छ। आज काठमाडौँमा सम्पन्न साक्षात्कारमा नेता कर्णले संविधान दिवसका दिन देशैभरि विभिन्न जिल्लामा प्रदर्शन गर्ने र बेलुका केही समय ब्ल्याकआउट गर्ने जानकारी दिनुभयो। संविधान जारी हुँदासम्म सयौं जनताले शहादत प्राप्त गरेको र अहिले पनि सयौंको संख्यामा आफ्नो पार्टीका नेता तथा कार्यकर्ताहरू घाइते अपाङ्ग भएर अस्पतालमा बस्न बाध्य भएको बताउँदै उहाँले अहिले पनि सयौं जनतामाथि सरकारले झुटो मुद्दा चलाएको बताउनुभयो। नेता कर्णले सरकारले अहिलेसम्म पनि संविधान संशोधनका लागि कुनै तयारी नै नगरेको गुनासो पोख्नुभयो। फरक प्रसङ्गमा उहाँले आफ्नो पार्टीले वर्तमान सरकारलाई दिएको समर्थन फिर्ता लिने बारे दशैं तिहारपछि मात्रै ठोस निर्णय लिने जनाउनुभयो।
हजारौं व्यक्तिहरू जुलुसमा सम्मिलित हुन्छ, त्यो जनताको आवाज तपाईँ सुन्नुहोला, त्यसैको आवाज तपाईँ सुनेर मनन गर्नुहोला। यो व्यक्ति विशेषको आवाज होइन, एक व्यक्तिको आवाज होइन, यो लाखौं लाख व्यक्तिको आवाज हो।
साक्षात्कारमा कंग्रेस नेता रमेश लेखकले वर्तमान सरकारका क्रियाकलापबाट जनता निराश बनेको बताउनुभयो। त्यस्तै नेकपाका सांसद सुरबहादुर तामाङले संविधानमा भएका त्रुटिहरू सच्याउनका लागि आफूहरू तयार रहेको स्पष्ट पार्नुभयो।
यो संविधानले हाम्रो भावना प्रतिबिम्बित गर्न सकेन भन्ने जुन कुरा रहेको छ, त्यसकारण हामीले पटक पटक भन्ने गरेका छौँ, यो संविधान भनेको निरन्तर रूपले परिवर्तनशील दस्तावेज हो।
कुनै पनि संविधान शाश्वत 100% हुँदैन, यो कुरा सबैले स्वीकार्नुपर्छ। 100% जनताले स्वीकार्ने संविधान हुनै सक्दैन। त्यो काहीँ न काहीँ ल्याप्सेस छ, काहीँ न काहीँ कुनै न कुनै समूहलाई, कुनै न कुनै विशेषलाई अथवा कुनै न कुनै एकजना व्यक्तिलाई असहमत हुन सक्छ।
साक्षात्कारमा संघीय समाजवादी फोरम नेपालका नेता एवं सांसद प्रदीप यादवले 2 नम्बर प्रदेशमा मनाउने संविधान दिवसमा सहभागी नहुने बताउनुभयो।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले पूर्वाधार विकास निर्माणको क्षेत्रमा भ्रष्टाचार मौलाएको आरोप लगाउनु भएको छ। आज काठमाडौँमा आर्थिक वर्ष 2074-75 मा काठमाडौँ जिल्लाका स्थानीय तहहरूबाट सम्पादित कार्यहरूको वार्षिक समीक्षा प्रगति कार्यक्रमको उद्घाटन गर्दै नेता नेपालले यस्तो आरोप लगाउनु भएको हो। उहाँले तोकिएका आयोजना समयमा निर्माण नहुनु, आयोजना निर्माणको म्याद थप हुनु, आयोजना सम्पन्न नगर्ने कम्पनीले पुनः अर्को पूर्वाधार निर्माणको जिम्मा पाउनुले पूर्वाधार निर्माणको क्षेत्रमा भ्रष्टाचार देखिएको बताउनुभयो। उहाँले मुलुकका केही स्थानमा निर्वाचन क्षेत्र निर्धारण गर्दा पनि दबावमा परेर निर्धारण गरिएको बताउनुभयो। मापदण्ड, मूल्य र मान्यताबाट अघि बढ्दै मुलुकको विकासका लागि गम्भीर हुन उहाँले जनप्रतिनिधिलाई आग्रह पनि गर्नुभयो। काठमाडौँ उपत्यकालाई धुलोमुक्त बनाई जनताको स्वास्थ्यमा ध्यान दिन आग्रह पनि उहाँले गर्नुभयो।
धुलोले गर्दाखेरि फोक्सोमा सिधै असर गर्छ, मान्छेको आयु घटाउँछ, रोग बढाउँछ, मृत्यु निम्त्याउँछ। यो सबै स्थिति भएको हुनाले यो धुलोलाई सफा गर्ने कसरी, सफा सुग्घर कसरी विकास गर्ने, यो बाटोघाटोमा जथाभावी फोहोर फाल्ने कुरालाई कसरी नियन्त्रण गर्ने, यो सबै कुराहरूको सन्दर्भमा तपाईँहरूलाई म भन्न चाहन्छु। पहिलो कुरा के गर्नुहोस् भन्दाखेरि चेतनाको विकास। पहिलो चरण एक महिना दिने हो भने एक महिना स्वयंसेवक लगाएर घर घरमा सफाई सम्बन्धी चेतना जगाउनुहोस्।
जिल्ला समन्वय समिति काठमाडौँको आयोजनामा भएको कार्यक्रममा नेता नेपालले व्यवस्थित बसोबासका लागि घर निर्माणको मापदण्डमा ध्यान दिनुपर्नेमा जोड दिनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वविद्यालय तथा शैक्षिक संस्थाहरूलाई राजनीति गर्ने थलो नबनाउन आग्रह गर्नुभएको छ। आज काठमाडौँको किर्तिपुरमा त्रिभुवन विश्वविद्यालयको त्रिवी सभाको साधारण बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले शैक्षिक क्षेत्रहरूमा हुने नियुक्ति, सरुवा र बढुवालाई राजनीतिभन्दा बाहिर राख्न आग्रह समेत गर्नुभयो। राजनीतिकरणले शिक्षाको विकास हुन नसक्ने भन्दै प्रधानमन्त्री ओलीले नयाँ पिँढीलाई मुलुकप्रति अग्रसर गराउन पनि शिक्षाको उचित विकासमा ध्यान दिनुपर्ने धारणा राख्नुभयो। देशकै सबैभन्दा जेठो त्रिभुवन विश्वविद्यालयलाई विश्वमै नमुना योग्य बनाउनु पनि विश्वविद्यालयकै दायित्व भएको उहाँले बताउनुभयो। त्यस्तै प्रधानमन्त्री ओलीले त्रिवीलाई कम खर्चमा बढी उत्पादन र प्रतिफल गर्ने नीतिमा लग्नुपर्नेमा जोड दिनुभयो।
हामी हरेकले त्यो नीति लियौँ, कम खर्च बढी उत्पादनको नीति लियौँ। त्यसमा हामी साइन्स एन्ड टेक्नोलोजी मिसाउन सक्छौँ। साइन्स भनेको त ससाना कुराहरूमा पनि हुन्छ नि। हाम्रा पुर्खाहरूले त यस्तो इनोभेसन गरेका छन् नि साइन्सको, त्यसलाई त्यसरी व्याख्या गरेमा टेक्नोलोजी छेड्छ भने।
त्यस्तै शिक्षा मन्त्री तथा त्रिवीका सहकुलपति गिरिराजमणि पोखरेलले शिक्षा मन्त्रालय र योजना आयोगसँग मिलेर शिक्षा क्षेत्रको मूल्याङ्कन गर्ने समिति बनाउने तयारी भइरहेको बताउनुभयो। त्रिवी सभाले पूर्वाधार निर्माण, सेमेस्टर प्रणालीको सुदृढीकरण, शिक्षण क्रियाकलापमा प्रविधि प्रयोगको विस्तार, अनुसन्धान लगायत विषयलाई प्राथमिकता राख्दै वार्षिक कार्यक्रम पारित गरेको छ।
प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका नेता प्रकाशमान सिंहले वर्तमान सरकारलाई गिरोह र स्वार्थ समूहले चलाइरहेको आरोप लगाउनु भएको छ। प्रजातान्त्रिक आन्दोलनका सर्वोच्च कमान्डर तथा नेपाली कंग्रेसका सर्वमान्य नेता गणेशमान सिंहको 21औं स्मृति दिवसको अवसरमा मंगलबार काठमाडौँको शोभा भगवतीमा आयोजित कार्यक्रममा नेता सिंहले सरकारले जनताको पक्षमा एउटा पनि राम्रो काम नगरेको आरोप समेत लगाउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले सुशासन र समृद्धिका कुरा बढी गरे पनि काम भने नगरेको सिंहको तर्क छ। जनतालाई राहत दिने काम सरकारले नगरेको भन्दै नेता सिंहले दशैंको मुखमा इन्धनको मूल्य बढाइएको बताउनुभयो। उहाँले 2/3 बहुमत भए पनि वर्तमान सरकारले काम गर्नै नजानेको टिप्पणी पनि गर्नुभयो। नेता सिंहले कंग्रेसले आफ्नो क्षमताले भ्याएसम्म सदनदेखि सडकसम्म नियम कानून भित्रै रहेर काम गरिरहेको दावी गर्नुभयो।
को भूमिका त हामीले निर्वाह गरिरहेको छ नि। हाउसमा चाहिँ, पार्लियामेन्टमा चाहिँ हामीले चाहिँ उठाउनु पर्ने कुरा पार्लियामेन्टमा हरेक मेजर इस्युजहरूलाई चाहिँ हामीले चाहिँ छोडेका छैनौँ। अब पत्र पत्रिकाले चाहिँ त्यसमा चाहिँ अब चाहिँ कमेन्ट गर्छ गर्दैन त्यो आफ्नो ठाउँमा छ, तर ग्राउन्ड रियालिटीमा पार्लियामेन्टदेखि लिएर सडक जिल्ला जिल्लामा त काङ्ग्रेसले चाहिँ अपोजिसनको चाहिँ भूमिका आफ्नो क्षमता अनुसार त हामीले त गरेकै छौँ त।
कार्यक्रममा अन्य कंग्रेस नेताहरूले पनि गणेशमान सिंहको शालिगमा माल्यार्पण गरेका थिए। विक्रम सम्वत 1972 सालमा जन्मिनुभएका सिंहको 2054 साल असोज 2 गते निधन भएको थियो।
कञ्चनपुरको भीमदत्त नगरपालिका 2 की 13 वर्षीय निर्मला पन्तको हत्यारालाई कानूनी दायरामा ल्याउनुपर्ने माग गर्दै नेपाली कंग्रेस कञ्चनपुरले प्रदर्शन गरेको छ। भीमदत्त नगर बजारमा प्रदर्शन गर्दै कंग्रेस कञ्चनपुरले जिल्ला प्रशासन कार्यालय मार्फत प्रधानमन्त्रीलाई हत्यारालाई कारबाहीको मागसहित ज्ञापन पत्र समेत बुझाएको छ। हत्या भएको 55 दिन बितिसक्दा पनि वास्तविक हत्यारालाई कानूनी दायरामा ल्याउन नसकेकाले तेस्रो पटक ज्ञापन पत्र बुझाएको कंग्रेसले जनाएको छ। प्रहरी प्रशासनबाट निर्मला प्रकरणमा घटनासित असम्बन्धित व्यक्तिलाई सार्वजनिक गरिएको प्रति कंग्रेसले आक्रोश समेत व्यक्त गरेको छ। विरोध प्रदर्शनमा निर्मलाका बुवा यज्ञराज पन्त र आमा दुर्गादेवी पन्त पनि सहभागी हुनुहुन्थ्यो। पेसागत माग सम्बोधनका लागि चरण चरणको आन्दोलन गर्दै आएका सामुदायिक विद्यालयका कर्मचारीले पुनः आन्दोलन थालेका छन्। सरकारसँग भएको सहमति र सर्वोच्च अदालतको आदेश विपरीत राज्यले अलोकतान्त्रिक व्यवहार गरेको भन्दै उनीहरूले आठौं शिक्षा ऐन कार्यान्वयनका लागि दबाब दिन आन्दोलन सुरु गरेका हुन्। सोनी शाहीको रिपोर्ट।
आठौं शिक्षा ऐन तत्काल कार्यान्वयन गर्न र सर्वोच्चको पटक पटकको आदेशपछि तयार भएको सर्भिस ल कार्यान्वयन गर्न माग गर्दै देशभरका सामुदायिक विद्यालयका कर्मचारीले आन्दोलन थालेका छन्। आजीवन सामुदायिक विद्यालयमा काम गरेर कर्मचारीलाई रित्तो हात बिदा गर्ने परम्परा बन्द गर्न तथा कर्मचारी सहयोगीको भत्ता वर्गीकरणमा देखिएको विभेद हटाउन पनि उनीहरूले माग गरेका छन्। मासिक तलब, सेवा सुविधा, रोजगारीको सुनिश्चितता, कर्मचारीको आडमा अभिभावकसँग भइरहेको ठगी नियन्त्रण जस्ता 18 बुँदे माग सहित आन्दोलित कर्मचारीले शिक्षक सरहको व्यवहार गर्न समेत दबाब दिएका छन्।
पटक पटक आन्दोलन गरेका छौँ, पटक पटक राज्यसित चाहिँ सम्झौताहरू गरेका छौँ। ती अहिलेसम्मका सम्झौताहरू हाम्रा पटकौँ पटक भएको चाहिँ सम्झौताहरू अहिलेसम्म कुनै पनि कार्यान्वयन भएन र त्यसकारणले अहिले पनि हामी फेरि पनि ती हाम्रा चाहिँ विगतका सम्झौता कार्यान्वयन गर भनेर हामी फेरि आन्दोलनमा आउन बाध्य भएका छौँ।
देशभर 33,000 सामुदायिक विद्यालयमा 50,000 भन्दा बढी कर्मचारी विभिन्न विभेदको शिकार भएको नेपाल विद्यालय कर्मचारी युनियनको दावी छ। कर्मचारीको स्तर उन्नति, विद्यालयमा काम गर्ने कर्मचारीका लागि बेग्लै स्वास्थ्य सुविधा, अर्थ मन्त्रालयबाट निकासा भएको बजेटको सदुपयोग, निशुल्क शिक्षा कार्यक्रम कार्यान्वयन जस्ता मागसहित आन्दोलित विद्यालय सम्बद्ध कर्मचारीले राम्रा र क्षमता भएकालाई अवसर दिन पनि माग गरेका छन्।
देशभरिमा 33,000 विद्यालयहरू छन् र कर्मचारीको हकमा तपाईँको 40,000देखि 45-50 हजारको बिचमा कर्मचारीहरू छन्। भन्नुभयो हालसम्म कर्मचारीहरूलाई पदस्थापना समायोजन गर्नुपर्छ, दरबन्दी दिनुपर्छ भनेर भन्नुभयो। त्यो कुरा हो। उसैको लागि हामीले पटक पटक नेपाल सरकारलाई, प्रधानमन्त्रीलाई, मुख्य सचिवलाई, शिक्षा मन्त्रीलाई, शिक्षा सचिवलाई, तपाईँको कानुन मन्त्री सबैलाई ज्ञापनमा दिँदा पनि कुनै सुनवाई नभएर हामीले बाध्य भएर आजदेखि आन्दोलन, आजदेखि काठमाडौँ केन्द्रित आन्दोलनमा छौँ।
एउटै स्तरको काम गर्ने कर्मचारीलाई पनि तलबको स्तर यसरी मापदण्ड यसरी छुट्याएर राखिएको छ, त्यो एकदम गैर कानुनी छ। त्यसै गरिकन सरकारले पटक पटक विभिन्न बहानामा हामी विद्यालय कर्मचारीलाई जहिले पनि पछाडि पार्दै आएको छ।
शिक्षा क्षेत्रको विकृति विसंगति अन्त्य र वैज्ञानिक युग अनुसारको दक्ष कर्मचारीको मुद्दा समेत आन्दोलनरत कर्मचारीले अघि सारेका छन्। 28 वर्षदेखि विभिन्न चरणमा भएको आन्दोलन र सहमति कार्यान्वयनका विषय केन्द्रमा राखेका सामुदायिक विद्यालयका कर्मचारीले विभिन्न शीर्षकमा सामुदायिक विद्यालयले अभिभावकसँग अनुसूचित शुल्क उठाएको समेत खुलासा गरेका छन्। तत्काल माग सम्बोधन नभए कठोर आन्दोलन थाल्ने चेतावनी सहित युनियनको अगुवाईमा मंगलबार सामुदायिक विद्यालयमा आबद्ध सयौं कर्मचारीले धरना प्रदर्शन तथा कोणसभा गरेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अमित मचामसीका साथ सोनी शाही, काठमाडौँ।
अखिल क्रान्तिकारीको राष्ट्रिय सम्मेलनले मुलुकमा रहेको दुई थरी शिक्षा नीति खारेजीको लागि संघर्ष गर्ने निर्णय गरेको छ। एउटै देशमा दुई थरी शिक्षा नीतिकै कारण गरिबका छोराछोरीको पहुँच भन्दा शिक्षा बाहिर गएको ठहर गर्दै अखिल क्रान्तिकारीले दोहोरो शिक्षा नीतिका साथै निजीकरण, माफियाकरण र दलालीकरण विरुद्ध संघर्ष गर्ने राष्ट्रिय सम्मेलनले निर्णय गरेको हो। गोपाल किराँती नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र निकट अखिल क्रान्तिकारीको राष्ट्रिय सम्मेलनका निर्णय सार्वजनिक गर्न आज काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा नवनिर्वाचित अध्यक्ष आलोक रायमाझीले राष्ट्रिय सम्मेलनले नयाँ नेतृत्व चयन गर्नुको साथै शैक्षिक क्षेत्रमा आगामी संघर्षका कार्यक्रम तय गरेको जानकारी दिनुभयो। 22औं राष्ट्रिय सम्मेलनले शिक्षा क्षेत्रमा रहेका विकृति, विसंगति, निजीकरण, व्यापारीकरण, माफियाकरण, भ्रष्टीकरण विरुद्ध संघर्ष गर्ने निर्णय गरेको रायमाझीले बताउनुभयो। त्यसैगरी शिक्षा क्षेत्रका दलाल तथा माफियाहरूको सूची तयार गरेर भण्डाफोर र कारवाही गर्ने, गैरकानूनी रूपमा सञ्चालित विदेशी शिक्षण संस्था खारेजीका लागि दबावमूलक आन्दोलन गर्ने सम्मेलनले निर्णय गरेको उहाँले बताउनुभयो।
त्यसै गरी माफियाकरण र सार्वजनिक शिक्षाहरूलाई राज्यले नै संरक्षण गरेर निजी शिक्षामा जति पनि लगानी भएको छ, जति पनि निजी शिक्षा एउटा उद्योगको रूपमा विकास भएको छ, यिनीहरूलाई मात्रै पोस्ने खालको जुन सरकारको नीति देखिन्छ र व्यवहार देखिन्छ, त्यसको विरुद्धमा सशक्त आवाज उठाउने मात्रै होइन, हामीले त्यसको विरुद्धमा सडक सङ्घर्ष आवश्यक पर्यो भने बलिदानीपूर्ण सङ्घर्ष समेत दिने बाचा गराउँदै साथीहरू सबै स्वस्फूर्त रूपमा भित्री मनबाटै त्यसको लागि तयार भएर जुन जानुभएको छ यो टिम।
सम्मेलनले रायमाझीको अध्यक्षतामा 151 सदस्यीय केन्द्रीय समिति चयन गरेको छ। महासचिव सुन्दर रायमाझी, सचिव मनोज यादव, सहसचिव सुस्मिता कुलुङ, कमला बोहरा र कोषाध्यक्ष विनोद सुनाम रहेका छन्। प्रत्येक प्रदेशमा एक एक हुने गरी 7 उपाध्यक्ष बनाउने सम्मेलनले निर्णय पनि गरेको छ। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि लिएर आउनेछौँ। बाढी पहिरोले पानी ट्याङ्की र पाइपलाइन बगाउँदा जाजरकोटको चाउले चोर र साना ओन गाउँमा खानेपानीको अभाव, गाउँलेहरू दूषित पानी पिउन बाध्य। 3 दिने शिखर बैठकका लागि दक्षिण कोरियाका राष्ट्रपति मुन उत्तर कोरियामा, उत्तर कोरियाली सर्वोच्च नेता किमबाट प्योङयाङ विमानस्थलमा स्वागत। र आयल निगमले 11 दिनको अन्तरालमा पुनः पेट्रोलियम पदार्थको मूल्य बढायो। पेट्रोलमा प्रति लिटर 2 रुपैयाँ तथा डिजेल र मट्टीतेलमा 3 रुपैयाँ वृद्धि। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। जाजरकोटको नलगाड नगरपालिका 3 चाउले चोर र साना वन गाउँमा खानेपानीको अभाव छ। गाउँमा आपूर्ति हुँदै आएको खानेपानी बाढी पहिरोले क्षति गरेपछि गाउँलेहरू दूषित पानी प्रयोग गर्न बाध्य भएका छन्। जाजरकोटबाट बद्री पन्तको रिपोर्ट। गत साउन 29 गतेको भारी वर्षापछि आएको बाढी पहिरोले जाजरकोटको नलगाडमा खानेपानी वितरणमा प्रयोग हुँदै आएका ट्याङ्की तथा पाइपलाइन नै बगाएपछि स्थानीयवासी एक महिनादेखि शुद्ध पानीको अभाव झेल्न बाध्य छन्। बाढीले ठूला मोल खानेपानी योजना ट्याङ्की र पाइपलाइन, नयाँ खोली खानेपानी योजनाको ट्याङ्की र पाइपलाइन, बगरछाना खानेपानी योजना, नहकुली सिंचाई तथा खानेपानी योजना लगायतका 8वटा खानेपानी योजनामा क्षति गरेपछि चावले चोर र सानाओन गाउँका बासिन्दा र विद्यालयका बालबालिका आकाशे तथा खोलाको दूषित पानी प्रयोग गर्न बाध्य छन्। 20 वर्ष अघि निर्माण भएको खानेपानीको संरचना बाढी पहिरोले बगाएपछि सर्वसाधारण मर्कामा परेका हुन्। शुद्ध खानेपानी अभावमा अभिभावकहरूलाई ससाना बालबालिका कसरी हुर्काउने भन्ने चिन्ताले सताउन थालेको छ। चिन्ता अभिभावकमा मात्र सीमित छैन। विद्यालय पुग्ने बालबालिकालाई कसरी शुद्ध पिउने पानीको उपलब्ध गराउने भनेर शिक्षक समेत चिन्तित बनेका छन्। चाउले चोर स्थित नेपाल राष्ट्रिय प्राथमिक विद्यालयमा मात्रै 100 बालबालिका अध्ययनरत छन्। शुद्ध पानीको अभावमा उनीहरू आकाशे पानीको भर पर्न थालेको एक महिना भइसकेको छ। सानाओन स्थित लालीगुराँस प्राथमिक विद्यालयका बालबालिका पनि खोलाको प्रदूषित पानीकै भर पर्न थालेका छन्। खानेपानीको व्यवस्थापनका लागि नगरपालिका तथा खानेपानी कार्यालयलाई पटक पटक माग गरिए पनि सुनवाई नै नभएको सर्वसाधारणको गुनासो छ।
पानीमा धारामा पानी एउटा थोपा पनि छैन। विद्यालय पनि त्यस्तै सुक्खा भएको छ। विद्यार्थीहरू ती पोलिथिनका बोतलहरू लिएर बलार्दै पानी आफ्नै सेपमा राखेर झोलामा हालिन आएछन् यहाँ।
खानेपानी अभावमा दैनिक सरसफाई लगायतका कार्य गर्न पनि समस्या भएको छ। पानीको अभावमा गाउँका चर्पी प्रयोगका लागि अयोग्य भएका छन्। स्थानीय खोला खोल्सामा, जंगल खुला स्थानमा दिसा पिसाब गर्ने गरेका छन्। स्थानीय बासिन्दा पानीजन्य रोगबाट पीडित छन्। पढ्ने लेख्ने बालबालिकाको समय पनि पानी ओसार्नमै बित्ने गरेको छ।
पानीका मुहानहरू पुरै पुछेर लगेको छ। यहाँ खानेपानी छैन। विद्यालयमा विद्यार्थीहरू पनि त्यस्तै जङ्गलमा टोयलेट गर्नुपर्ने अवस्था, त्यहाँ बनाउने लिटो पकाउने त्यो कुनै पानी पनि नभएर विभिन्न किसिमको विद्यालय लगायत अब यहाँ हाम्रो 100 घरधुरीलाई पानीको ठुलो समस्या भएको।
यहाँ हाम्रो चाहिँ 7-8वटा मुहानहरू सबै चाहिँ यहाँ भत्केर एकचोटि यो 29 गतेको बाढीले गर्दाखेरि सबै मुहानहरू भत्किएर कुनै पनि खानेपानी नभएको अवस्था भएर हामी बलान्ते पानी खाने गरिरहेछौँ होइन। योले गर्दाखेरि अलिकति समस्या भइरहेछ। यो झाडापखाला हुने कि हैजा हुने भन्ने डर लागिरहेछ।
वर्षेनी झाडा पखाला र टाइफाइड जस्ता महामारीले पीडित हुँदै आएका जाजरकोटवासी शुद्ध पानीको अभाव भएपछि फेरि संक्रमण बढ्ने हो कि भनेर चिन्तित बनेका छन्। यसर्थ शुद्ध खानेपानीको समस्या तड्कारो रूपमा खड्किएको जाजरकोटमा तत्काल पानीको व्यवस्थापन गर्न सरकारी ध्यान पुग्नु जरुरी देखिन्छ। सगरमाथा टेलिभिजनका लागि जाजरकोटबाट बद्री पन्तको रिपोर्ट। लामो समयदेखि पिउने पानीको विकराल समस्या भोग्दै आएका धादिङ गजुरीका स्थानीयहरू यो समस्याबाट मुक्त भएका छन्। गजुरी गाउँपालिका र गजुरी खानेपानी तथा सरसफाई मूल उपभोक्ता समितिको करिब 1 करोड 50 लाख रुपैयाँको सहयोगमा पानी निर्मलीकरण प्लान्ट स्थापना भएपछि खोलाको पानीलाई शुद्धिकरण गरेर गजुरीका स्थानीयहरूलाई वितरण थालिएको हो। पानी वितरण सुरु भएसँगै गजुरीका स्थानीयहरू पिउने पानीको समस्याबाट मुक्त भएको भन्दै खुसी समेत भएका छन्। पानीको उचित व्यवस्था नहुँदा गजुरीका स्थानीयहरूले घण्टौं धाएर पिउने पानी लिन खोलामा जानुपर्ने बाध्यतामा थिए। निर्माण गरिएको प्लान्टबाट वितरित पिउने पानीले आगामी 20 वर्षसम्म पानीको समस्या समाधान गर्ने गाउँपालिकाले जनाएको छ। हिजो आज सहरका चोक चोकमा जमराको जुस उत्पादनको फेसन नै चलेको छ। चिकित्सकहरूका अनुसार गहुँ जौबाट उम्रेको जमरा जुसले मानव शरीरलाई फाइदै फाइदा पुर्याउँछ। ताजा जुसका पारखीहरूले भने बिहान चियाको विकल्पमा समेत यसको प्रयोग गर्न थालेका छन्। तर खुल्लम खुल्ला बेचिएका यस्ता जुसको फाइदा मात्रै होला त? एक रिपोर्ट।
10 बजेदेखि क्लास हुन्छ अनि त्यहाँबाट 3 बजेसम्म आउने अनि फेरि यसको तयारी गर्ने होइन, त्यो बट्टाहरूमा रुममा त्यो माटो हालेर यस्तो तयार गर्ने, 7 दिन 8 दिन लाग्छ त्यस्तो तयार। अनि फेरि बिहान उठेर 3:30 बजे त्यस्तो काट्ने धुने अनि फेरि यस्तो तयार गरेर फेरि ल्याउने। दिनको अहिले स्टार्ट गर्दा 600 जति पुगिरहेछ। स्टडीलाई पनि हुन्छ अनि बादशाह पनि।
यी हुन् अमित कुमार, उमेरले 19 टेकेका युवा। यिनले जमराबाटै मनग्गै आम्दानी गर्छन्। काठमाडौँको महँगीमा यिनको खर्च जेनतेन चलेकै छ। बिहान सबेरै उठेर बौद्धबाट न्यू रोडको सानो गल्लीमा बसेर जुस बेच्ने यिनी 9 बजे भित्रै घर फर्किएर कलेज समेत भ्याउँछन्। जमराको जुस बेच्ने कुमार मात्र एक्ला भने होइनन्। मूलपानीबाट बिहान 5 बजे नै उठेर टुडीखेल छेउमै आएर जमराको जुसकै व्यापार गर्ने विष्णु लामाको कथा पनि उस्तै नै छ। लामा आफू पनि जमराको जुस प्रयोग गर्छिन् र परिवारलाई पनि खुवाउँछिन्। आफैले सानो व्यवसाय गरेर आफ्नै कमाई खान पाएकोमा उनलाई गौरव लागेको छ।
5 रुपियाँ होस् न, आफ्नो कमाइ हो, पानीमा डुबाएर पानी चोपेर खाए त्यो मजा आउँछ। अब लाखौँ रुपियाँ श्रीमानले दिने, सासू ससुरा कमाइ खानुभन्दा आफ्नो कमाइ खाए एकदम बेस्ट।
त्यसो त जमरा सेवन गर्ने मानिसको संख्या पनि दिन प्रतिदिन बढ्दछ। प्रयोगकर्ताहरू पनि जमराको जुसले फाइदा पुगेको अनुभव सुनाउँछन्।
ग्यास्ट्रिक, कब्जियत यिनै रोगहरू अलिकति कम भइरहेछ, निर्मूल भइरहेछ। मलाई ग्यास्ट्रिक थियो, ग्यास्ट्रिक अलिक कम भइरहेछ। मान्छेहरूले भने यसबाट धेरै रोगहरू निको हुन्छ, त्यस्तै विश्वासले मैले यो खाँदैछु।
चिकित्सकहरूका अनुसार पोषक तत्त्वले भरिपूर्ण गहुँको जमराबाट बनाइने जुसले मुटुरोग, पाचन प्रक्रिया, क्यान्सर तथा मधुमेहको जोखिम कम गर्छ। Vitamin A, B, B complex, vitamin D र ई को ठूलो स्रोत मानिएको गहुँको जुसमा magnesium, potassium, iron, zinc, copper, selenium, thiamine जस्ता तत्त्व पाइन्छ। तर बिना कुनै अनुसन्धान र गुण परीक्षण बिना खुल्लम खुल्ला बेचिएका जुसको सेवनमा भने सावधानी अपनाउनु पर्ने चिकित्सकहरूको सुझाव छ।
चोकमा ओपन स्पेसमा राखेर त्यसरी बेच्दाखेरि अब एक त त्यो बेच्ने मान्छे कतिको कन्सियस छ, उसले हातदेखि लिएर गएर अनि त्यो जमरा सफा गर्ने क्रममा कस्तो पानीले सफा गरेको छ, कस्तो माटोमा उमारेको छ, त्यो खुल्ला ठाउँमा राखेर दिँदाखेरि बेच्दाखेरि त्यसमा धुवाँ धुलोहरू त मिसिने भयो। यसले गर्दाखेरि त्यो एङ्गलबाट यसमा बेफाइदा होला। अरू हिसाबले चाहिँ कुनै सर्टेन रोगमा फाइदा नगरे पनि नोक्सान चाहिँ गर्दैन यसले।
चिकित्सा विज्ञानले फाइदै फाइदा भनेको जमराको जुस बनाउने व्यवसाय पछिल्ला दिनहरूमा काठमाडौँ उपत्यकामा फस्टाउँदै गएको छ। तर बिना कुनै अनुगमन र गुण परीक्षण बिना बेच्न राखिएका यस्ता जुसले भने मानव शरीरलाई फाइदा मात्रै पुर्याउला भन्ने विषय चाहिँ शंकाको घेरामा परेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्ले र राकेश बाणेका साथ मेनुका श्रेष्ठ, काठमाडौँ।
सहरी क्षेत्रमा बढ्दो व्यस्तता, अव्यवस्थित र साँगुरा सडकमा यात्रा गर्न अहिले मोटरसाइकल अपरिहार्य साधन जस्तै बनेको छ। तर फितलो सुरक्षा र सुरक्षित पार्किङ स्थल अभावका कारण सहरी क्षेत्रमा मोटरसाइकल चोरीका घटना बढ्न थालेका छन्। आर्थिक वर्ष 2074-75मा 1014 मोटरसाइकल चोरीको मुद्दा दर्ता भएकोमा गत वर्ष त्यो संख्या 367ले बढेर 1381 पुगेको छ। सरस्वती बस्नेतको रिपोर्ट।
सहरी क्षेत्रको व्यस्तता र अव्यवस्थित सार्वजनिक यातायातका कारण मोटरसाइकलमै गन्तव्यमा पुग्नका निम्ति अपरिहार्य साधन जस्तै बनिसकेको छ। मध्यमवर्गीय नागरिकको पहुँचमा पर्ने मोटरसाइकल प्रयोगकर्ताको संख्या अहिले नेपालमा लाखौं छ। काठमाडौँ उपत्यकामा मात्र 10 लाखको हाराहारीमा मोटरसाइकल गुड्छन् र यो संख्या चाडपर्वको मौसममा दिनदिनै बढिरहेको छ। तर चुस्त सुरक्षा व्यवस्था नहुँदा मोटरसाइकल चोरीको घटना दिनदिनै बढ्दो छ। महानगरीय ट्राफिक प्रहरी महाशाखाका अनुसार काठमाडौँ उपत्यकाबाट हरेक महिना 100को हाराहारीमा मोटरसाइकल हराउने गरेको छ। तथ्याङ्क अनुसार आर्थिक वर्ष 2073-74मा उपत्यकाका विभिन्न स्थानबाट 1014वटा मोटरसाइकल चोरी भएको थियो। गत आर्थिक वर्षमा यो संख्या बढेर 1381 पुगेको महाशाखामा उजुरी परेको छ। जसमध्ये भेटिएका 285 थान मोटरसाइकल सम्बन्धित सवारी धनीलाई जिम्मा लगाइएको छ।
विगतका वर्षहरूदेखि नै टु व्हिलर्सहरू हराउने क्रम बढ्दो छ। गत वर्ष 2074-75 हेर्नुहुन्छ भने 1381वटा मोटरसाइकलहरू हराएको रिपोर्ट हामी कहाँ परेको थियो र 376 अनुसन्धानमा ल्याएको र धनी जिम्मा 285लाई बुझाइएको र आवश्यक कारबाहीका लागि 26वटा मोटरसाइकलहरू पठाइएका थिए। 75-76मा साउन भदौमा 256वटा निवेदनहरू हामी कहाँ पर्न आएका छन्।
ट्राफिक प्रहरीका अनुसार उपत्यकामा धेरै मोटरसाइकल पार्किङ स्थलबाटै हराउने गरेका छन्। सबैभन्दा धेरै पल्सर तथा यामाहा कम्पनीका मोटरसाइकल चोरको रोजाइमा पर्ने गरेका छन्। हराएका मोटरसाइकल बारे सम्बन्धितले प्रहरीलाई सूचना दिए पनि आधा पनि फेला पर्दैनन्। फितलो सुरक्षा व्यवस्था र कमजोर कानूनका कारण मोटरसाइकल चोरीका घटना बढ्दै गएको ट्राफिक प्रहरीको भनाइ छ। कर तथा सवारी सञ्चालनमा सधैँ चेपुवामा पार्ने तर सुरक्षामा चासो नदिने सम्बद्ध निकायले चासो नदिए पनि सर्वसाधारणका निम्ति सहरमा मोटरसाइकलको विकल्प छैन।
मान्छेको आफ्नो सोचाइ बुझाइ हो होइन। अब गर्ने मान्छेले आफ्नो कर्तव्य सबैले गरिरहेका हुन्छन्, प्रहरीले पनि गरिरहेछन्। त्यही पनि अब चोरी निकासी बढिरहेछ, यसमा अलिकति प्रहरीले अलि बढी नै चासो दिनुपर्छ कि।
चोरी नियन्त्रण नहुनुको कारण चाहिँ मान्छे सबै बेरोजगारी बढी, खर्च बढी, त्यो भएको हुनाले चाहिँ अब उनीहरूले चाहिँ कसरी चाहिँ पुऱ्याउने भन्दाखेरि चाहिँ अब चोर्ने, लुट्ने, फटा गर्ने, त्यो गर्नको लागि त अरूकै चाहिँ ताक्नु पर्यो।
चालु आर्थिक वर्षको 2 महिनाको अवधिमा काठमाडौँ उपत्यकामा 256वटा मोटरसाइकल चोरीको उजुरी दर्ता भएका छन्। पछिल्लो समय मोटरसाइकल चोरीको घटना बढेको भन्दै विशेष टोली बनाएर अनुगमन सुरु गरेको ट्राफिक प्रहरीले जनाएको छ। चोरी भएका मोटरसाइकल चोरहरूले अन्य सहरमा बिक्री गर्ने तथा नम्बर प्लेट परिवर्तन गरी चलाउने गरेका छन्। यता कतिपयले मोटरसाइकलको पाट पूर्जा छुट्याएर बिक्री गर्ने गरेको प्रहरीले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राकेश बाडेका साथ सरस्वती बस्नेत, काठमाडौँ।
मुलुकी अपराध संहिता तथा यातायात व्यवस्था ऐनमा भएको सजाय पुनरावलोकनको माग राख्दै धादिङमा 200 सवारी चालकले सवारी चालक अनुमति पत्र प्रमुख जिल्ला अधिकारीलाई बुझाएका छन्। यातायात मजदुरहरूले चाबी बुझाएर सवारी नचलाउँदा यात्रु मर्कामा परेका छन्। यातायात व्यवसाय समितिले आफूहरूको जिम्मेवारी नलिएको भन्दै गाडी धनीलाई चालकले चाबी बुझाएपछि टिकट काटेर गन्तव्यमा पुग्ने यात्रुहरू नै समस्यामा परेका छन्। सदरमुकाम धादिङ बेसीमा भित्रने र बाहिरिने सवारी साधन ठप्प भएका छन्। नेपाल स्वतन्त्र सवारी चालक सङ्घर्ष समितिका संयोजक नारायण बहादुर राणाले विभिन्न 13 बुँदे माग राखेर प्रजिअलाई ज्ञापन पत्र सहित 200 सवारी चालकको लाइसेन्सको प्रतिलिपि बुझाइए।
हामीले गाडी सवारी साधन, यो भाडाका सवारी साधन चलाउनलाई बहुतै अप्ठ्यारो महसुस गरेर यो।
दुर्घटनामा समिति र साहुले जिम्मेवारी नलिएपछि आफूहरू आन्दोलनमा उत्रनु परेको सवारी चालकहरूको भनाइ छ।
ज्ञापन पत्र बुझ्ने क्रममा प्रमुख जिल्ला अधिकारी भागीरथ पाण्डेले सवारी चलाउँदा अनुशासनमा रहनुपर्ने बताउनुभयो। कञ्चनपुरको बेदकोट र शुक्लाफाटा नगरपालिकामा भारतबाट नेपाल पसेको जंगली हात्तीको आतंक सुरु भएको छ। भारतको दुधुवा नेसनल पार्कबाट नेपाल छिरेका जंगली हात्तीको बथानले स्थानीय किसानको झण्डै 6 बिघा जमिनमा लगाइएको धान बाली नष्ट गरेको छ। कञ्चनपुरबाट चन्द्रकान्त जोशीको रिपोर्ट।
भारतबाट नेपाल पसेको हात्तीको बथानले कञ्चनपुरको शुक्लाफाटा नगरपालिका 5मा अन्न र तरकारी बालीमा क्षति पुर्याएको छ। शुक्लाफाटा नगरपालिका 2, 3, 4, 5 र 12 तथा बेतकोट नगरपालिकाको 1, 9 र 10 नम्बर वडामा धान बाली नष्ट गरेको हो। सीमावर्ती भारतीय जंगलबाट आउने जंगली हात्तीले हरेक वर्ष यसै गरी अन्न बाली पाक्ने समयमा आतंक मच्याउने गरेको छ।
अहिले भनेको हाम्रो 6 वर्ष करिब भइगयो यो खेती हामीले उगाउन लागेको। हामीले अहिले खेती राम्ररी भित्राउन सकेको छैन।
राति हात्ती धपाउँछौँ, दिनमा पनि सुन्नु पाइन्न, राति पनि सुन्नु पाइन्न। दुःख छ, बच्चासित हात्ती धपाउनु पर्छ, टर्जु पनि छैन, थोडा सरकार सहयोग गरिदिन्छ कि भने।
जंगली हात्तीले खेतबारीमा लगाएको धान, उखु, तरकारी लगायतका बाली नोक्सान गरेपछि स्थानीय बासिन्दा चिन्तित छन्। हरेक वर्ष हुने यस्तो आतंक नियन्त्रणका लागि सम्बन्ध निकायले आवश्यक पहल नगरेको स्थानीयको गुनासो छ।
काम पर्ने बेला, मतलब पर्ने बेला भोट माग्ने आउँछन्, हामी यस्तो गरौँला उस्तो गरौँला भनेर आउँछन्, पछि हाम्रो तर्फ फर्केर पनि हेर्दैन। रातिमा कहिले बच्चाहरू खान पनि पाइन्न, कहिले पकाउन पनि पाइन्न।
स्थानीयले गत वर्षको राहत तथा क्षतिपूर्ति समेत नपाएको अवस्थामा पुनः हात्तीको बथान नेपाल छिरेपछि स्थानीय प्रशासनमाथि थप दबाव परेको छ। कञ्चनपुरको अधिकांश ग्रामीण बस्तीमा जंगली हात्तीको आतंक बढेको र आतंक नियन्त्रणका लागि सक्दो समन्वय गरिने जिल्ला प्रशासन कार्यालय कञ्चनपुरले जनाएको छ।
यसमा वन्य जन्तुबाट, हात्ती लगायत अन्य वन्यजन्तुबाट बालीनालीको, सम्पत्तिको, व्यक्तिको जनधनको क्षति भयो।
4 वर्षदेखि निकुञ्जको मध्यवर्ती क्षेत्रमा भारतीय हात्तीको झुण्डले खेतबारीमा लगाएको धान र गहुँ बाली सखा पार्दै आएको छ। यहाँका स्थानीय दशैं जस्ता महान पर्व मनाउन छाडेर हरेक वर्ष हात्ती धपाउन रातभरि जागराम बस्नुपर्ने बाध्यतामा छन्। सगरमाथा टेलिभिजनका लागि कञ्चनपुरबाट चन्द्रकान्त जोशीको रिपोर्ट।
समाचारमा पुनः एकछिन विश्राम। विश्रामपछि 3 दिने शिखर बैठकका लागि दक्षिण कोरियाका राष्ट्रपति मुन उत्तर कोरियामा। उत्तर कोरियाली सर्वोच्च नेता किमबाट प्योङयाङ विमानस्थलमा स्वागत। र आजदेखि युरोपेली राष्ट्रहरूको प्रतिष्ठित च्याम्पियन्स लिग फुटबल प्रतियोगिता सुरु हुँदै पहिलो दिन समूह चरणका 8 खेल हुँदै।
अब पालो अर्थ समाचारको।
अर्थ समाचारका प्रायोजक
हो, आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट।
अमेरिकी डलरको मूल्य उकालो लागेपछि सामान्यतया विश्व बजारमा इन्धनको मूल्य घट्छ, तर अहिले नेपाल आयल निगमले विश्व बजारमै प्रशोधित तेलको मूल्य बढेको भन्दै भारतीय रुपैयाँ भारूको सठै दर कमजोर भएको अवस्थामा समेत इन्धनको मूल्य बढाएको छ। मंगलबार राति 12 बजेदेखि लागू हुने गरी नेपालमा पेट्रोल, डिजेल र मट्टीतेलको खुद्रा मूल्य बढेको हो। शान्ता दनुवारको रिपोर्ट।
इन्धनको कारोबारमा एकाधिकार कायम नेपाल आयल निगमले फेरि इन्धनको मूल्य समायोजन गरेको छ। भारतीय आयल कर्पोरेसनले पठाएको पछिल्लो 15 दिनको कारोबार सूचीका आधारमा निगमले पेट्रोल प्रति लिटरमा 2 रुपैयाँ र डिजल तथा मट्टीतेलको मूल्य 3 रुपैयाँ बढाएको हो। जबकि अहिले अमेरिकी डलरको मूल्य विश्व बजारमा निकै बलियो भएको छ र डलरको मूल्य बढ्दा त्यसको प्रत्यक्ष असर सुन र पेट्रोलियम पदार्थको मूल्यमा पर्छ। तर निगमले स्वचालित प्रणाली अनुसार मूल्य समायोजन गरेको दावी गरेको छ।
कि नेपाल आयल निगममा 2071 साल 6 13 गतेदेखि अटो स्वचालित मूल्य प्रणाली लागू भएको छ। इन्डियन आयल कर्पोरेसनबाट जे मूल्य प्राप्त हुन्छन् त्यो अनुसार नै खरिद मूल्यको अनुसार नै हाम्रो अटो प्राइस फर्मुलामा राखिन्छ।
निगमले कायम गरेको सूची अनुसार अब पेट्रोल लिटरको 114 र डिजल मट्टीतेल 101 रुपैयाँ तोकिएको छ। पटक पटक विश्व बजारको हवाला दिएर निगमले इन्धनको मूल्य समायोजन गरे पनि अहिले भारतीय मुद्रा डलरको तुलनामा निकै कमजोर भएको र डलरसँग दिनदिनै अवमूल्यन भइरहेको भारूको अवमूल्यन दर नियन्त्रणका लागि भारतीय आयल कर्पोरेसनले अनुसूचित रूपमा नयाँ मूल्य सूची पठाएको टिप्पणी भइरहेको छ।
यसबाट भारतीय अर्थतन्त्रमा केही सकारात्मक सूचक देखिने अपेक्षा गरिए पनि तत्काल इन्धनको मूल्य उकालो लाग्ने अवस्था विश्व बजारको सूचकमा देखिँदैन। यसले नेपालीको दैनिकीमा चार पर्वको मुखमा नकारात्मक असर पारेको छ।
यो कम्युनिस्टको सरकारमा चाहिँ जनता र देशको हितमा हुन्छ भन्ने होइन, यही सरकारमा चाहिँ बढी किन हरेक चिजमा पेट्रोलियम पदार्थ लगायत हरेक चिजमा चाहिँ मूल्यवृद्धि हो कि हामीले घोर आपत्ति जनाइराखेका छौँ। अब यसमा चाहिँ उहाँहरूलाई लागेको हुनसक्छ, यो दुई तिहाईको घमण्ड पनि हुनसक्छ होइन, हामीले जे गरे पनि मान्ने हुन्छ भन्ने जस्तो। तर यो स्वाभाविक कुरा होइन। अहिले विश्व बजारमा हेर्नुहुन्छ भने पनि तपाईँको सबैतिर घटिराखेको अवस्था छ होइन। यो चाहिँ जनतालाई बढी चाहिँ लाद्ने, जसरी हुन्छ जनताबाट शोषण गर्ने प्रवृत्ति हाबी भएको छ भन्ने लाग्छ।
सरकारलाई चाहिँ ढाडसेनी यो महँगै भएको छ होइन। यो चाहिँ सरकारले खरिद मूल्य भन्दा अथवा चाहिँ जुन ठाउँबाट हामीले निर्यात गर्छौँ होइन, त्योभन्दा ठ्याक्क डबल टेबल गरेर चाहिँ यहाँ जो दिन प्रतिदिन वृद्धि भएको छ, यसलाई चाहिँ सरकारले चाँडोभन्दा चाँडो चाहिँ सक्ने गरिकन जनतालाई चाहिँ सहज कसरी हुन्छ, सस्तो सुलभ बनाउन सकिन्छ, त्यस्तो खालको चाहिँ राज्यले त्यतातिर ध्यान दिँदा राम्रो हुन्छ।
पटक पटक पेट्रोल, डिजल तथा मट्टीतेलको मूल्य समायोजन भए पनि निगमले पेट्रोल लिटरमा 2.92, डिजलमा 2.72 र एलपी ग्यासमा प्रति सिलिन्डर 309.79 रुपैयाँ घाटा रहेको दावी गरिरहेको छ। मूल्य समायोजन पछि पनि 15 दिनमा 31 करोड 67 लाख घाटा हुने निगमको तर्क छ, जसको जवाफदेही र पारदर्शी ढंगले छानबिन गर्ने कुनै पनि संयन्त्र देखिँदैन। परिणाम आम सर्वसाधारण सधैँ घाटाको कारोबार देखाउने निगमको सूची पत्याउन विवश छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन रूपेश कुमार यादवका साथ शान्ता दनुवार, काठमाडौँ।
यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, पटक पटक भएको पेट्रोलियम पदार्थको मूल्य वृद्धिलाई के भन्नुहुन्छ? हेरौं उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
दुईटा कुरो हो कि यसमा। अब एउटा कुरो के छ भन्दाखेरि चाहिँ अन्तर्राष्ट्रिय स्तरमै घट्यो भन्ने कुरा एउटा छँदैछ, किनभने पेट्रोल भन्ने कुरा हाम्रो मुलुकमा बन्ने कुरा होइन। तर त्यसको साथसाथै त्यसलाई न्यूनीकरण गर्ने चाहिँ सरकारले अत्यन्तै कमजोरी गरे हो।
नेपाल आयल निगमले केही समय अगाडिदेखि नै स्वचालित मूल्य प्रणालीमा आधारित रहेर पेट्रोलियम मूल्यको भाउ बढाउने र घटाउने प्रचलन गरिरहेको छ। उसले चाहिँ वैज्ञानिक मूल्य प्रणाली भएकाले यसलाई स्वाभाविक रूपमा लिनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
पेट्रोलियम पदार्थको चाहिँ त खरिद बिक्री एकाधिकार छ, यो सरकारी नियन्त्रणमा छ। सरकारी नियन्त्रणमा पनि एउटा लिमिटेड कम्पनीको मातहत दिइएको अवस्था।
15-15 दिनमा बढाउनु भनेको नराम्रै कुरा हो होइन। अब त्यो राम्रो कुरा मानिँदैन, किनभनेदेखि अब सरकारले सोच्नुपर्ने कुरा हो। अब सरकारले नै यस्तो गरेपछि त अब जनताले पनि त अब के गर्ने होइन, त्यो कुरा त अब सरकारमाथि नै प्रश्नवाचक त हुनु पर्यो नि।
यस जनबोलीका प्रायोजक
हो, आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट।
एनसेलले संविधान दिवसको अवसरमा ग्राहकहरूले आकर्षक छुटसहितको दरमा माई फाइभ र आइलिक सेवा प्रयोग गर्न सक्ने गरी नयाँ अफर सार्वजनिक गरेको छ। एनसेलका ग्राहकले आजबाट 15 दिनसम्म यो अफरबाट लाभ लिन सक्ने एनसेलले जनाएको हो। हाल माई फाइभ सेवा सुचारू गर्न प्रति महिना कर बाहेक 20 र माई फाइभ नम्बरहरूमा कुरा गर्न प्रति मिनेट 99 पैसा लाग्ने गरेकोमा यस योजना अन्तर्गत एनसेलका सबै प्रिपेड ग्राहकले अब कर बाहेक 5 रुपैयाँमा माई फाइभ सेवा सुचारू गरी एनसेलका 5वटा माई फाइभ नम्बरमा 50 पैसा प्रति मिनेटको दरमा कुरा गर्न सक्ने एनसेलले जनाएको छ। एनसेलका प्रिपेड ग्राहकले *5588# डायल गरी अफर अन्तर्गत एक महिनाका लागि माई फाइभ सेवा सुचारू गर्न सक्नेछन्। त्यस्तै सुलभ दरमा भिडियो कन्टेन्टमा पहुँचका लागि आइलिस्टको डेटा शुल्कमा पनि भारी छुट प्रदान गरेको छ। एनसेलका ग्राहकले अब आइलिक्सका डेटा प्याक 10 रुपैयाँमा प्रयोग गर्न सक्ने जनाएको छ। अब पालो खेल समाचारको। युरोपेली राष्ट्रहरूको प्रतिष्ठित च्याम्पियन्स लिग फुटबल आजदेखि सुरु हुँदैछ। युरोपेली क्लबहरूको सबैभन्दा ठूलो प्रतियोगिता च्याम्पियनसिप लिगको नयाँ सिजनको पहिलो दिन आज राति विभिन्न समूह चरणको 8 खेल हुँदैछन्। वीरेन्द्र जैरीको रिपोर्ट।
युरोपेली च्याम्पियन्स लिग अन्तर्गत मंगलबारदेखि समूह चरण अन्तर्गतका खेल सुरु हुँदैछ। आज समूह ए, बी, सी र डी का दुई दुई खेल हुनेछ, जसमा समूह बी को खेल नेपाली समय अनुसार राति 10:40 बजे सुरु हुनेछ भने अन्य समूहको खेल राति 12:45 बजे सुरु हुनेछ। युईएफ च्याम्पियन्स लिग सन् 1955 मा सुरु गरिएको थियो, तर यसको हाल चलिरहेको फर्म्याट भने 1992मा मात्र बनाइएको थियो। यसलाई युरोपियन च्याम्पियन क्लब कपको रूपमा चिनिने गरिन्थ्यो। च्याम्पियन लिगको उपाधि जित्ने पहिलो टोली स्पेनिस क्लब रियल मड्रिड हो। सन् 1955-56 मा भएको प्रतियोगिता जित्दै रियलले विश्वभर बलियो क्लबको परिचय दिएको थियो। च्याम्पियन्स लिगको सबैभन्दा बढी उपाधि जित्ने क्लब रियल मड्रिड नै हो। रियलले हालसम्म 11 पटक उपाधि जितेको छ। च्याम्पियन्स लिगमा सबैभन्दा बढी स्पेनिस क्लबहरूले उपाधि जितेका छन्। स्पेनिस क्लबहरूले 16 पटक लिगको उपाधि उचालेका छन्। सगरमाथा टेलिभिजनका लागि वीरेन्द्र जैरू, काठमाडौँ।
यो सँगै हामी प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक।
संविधान कार्यान्वयनको चौथो वर्ष प्रवेशको अवसरमा लोकतन्त्र मेला हुँदै संशोधनको विषय नमिल्दा राजनैतिक असन्तुष्टि कायम।
कञ्चनपुरमा निर्मला हत्याकाण्ड विरुद्धको आन्दोलन जारी। सामुदायिक विद्यालयका कर्मचारी 18 सूत्रीय पेसागत मागसहित आन्दोलनमा।
बाढी पहिरोले पानी ट्याङ्की र पाइपलाइन बगाउँदा जाजरकोटको चावले चौर र सानावन गाउँमा खानेपानीको अभाव, गाउँलेहरू दूषित पानी पिउन बाध्य।
3 दिने शिखर बैठकका लागि दक्षिण कोरियाका राष्ट्रपति मुन उत्तर कोरियामा। उत्तर कोरियाली सर्वोच्च नेता किमबाट प्योङयाङ विमानस्थलमा स्वागत।
र आजदेखि युरोपेली राष्ट्रहरूको प्रतिष्ठित च्याम्पियन्स लिग फुटबल प्रतियोगिता सुरु हुँदै पहिलो दिन समूह चरणका 8 खेल हुने।
हवस् त, सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाई हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।